खन्नको लागि सबैभन्दा पहिला चाहिँ मैले यहाँ हिजो खनेको वाला कुटो राखिसकेको थिएँ, यही लग्ने छु। हेर्नुहोस् प्याज हिजोको होइन। अब सिमीहरू त हेरिरहनु भएको छ होइन, एकदमै तीव्र गतिमा grow भइरहेको छ होइन। यहाँको धनियाँ पनि अब सुक्ने बेला भइसकेको छ। अब यहाँबाट चाहिँ उत्पादन दिनेछ यसले। लसुन सुकिसकेको छ, त्यसैले मैले खन्दैछु। Let's try गरौँ है त। पहिला सुरुमा दुई तिनवटा बोट खनौँ, त्यसपछि चाहिँ अरू बोट खनौँला होइन। ओ my God, यत्रो फलेको छ होइन। So hey guys, welcome to my another adventure video. आजको यस भिडियोमा तपाईँहरूलाई एउटा यस्तो चिज देखाउँदैछु जुन चिज चाहिँ मैले आज गर्नेवाला छु। यस के गर्नेवाला छु त आजको यस भिडियोमा तपाईँहरूलाई सम्पूर्ण detail जानकारी दिनेछु। तपाईँहरू जोडिरहनुहोस्। चलौँ आज के गर्छौँ भन्ने कुरा। साथीहरू, आज म यस भिडियोमा तपाईँहरूलाई लसुन खनेर देखाउनेछु।
लसुन खनेर देखाउनेछु।
Easy लाग्यो होला होइन, लसुन खनेर देखाउनेछु। तर त्यो खन्ने मात्र हुने छैन कि एउटा वर्षभरिको मेहनत होइन, एउटा सिजनको मेहनतको परिश्रमको प्रतिफल देखिनेछ आज। मैले त्यहाँ रोपेको थिएँ only 250 ग्राम, यानि कि एक पाउ भन्छ, चार भागको एक भाग, एक भाग एक केजीको चार भागको एक भाग चाहिँ मैले रोपेको हो लसुन होइन। Something around 50-60वटा बोट रोपेको हो। त्यहाँदेखि चाहिँ कति फल्दो रहेछ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज देखाउने छु होइन। योभन्दा पहिले चाहिँ मैले प्याजहरू खनेको थिएँ होइन। त्यहाँ चाहिँ 2 KG रोपेर चाहिँ नि 20-25 KG फलेको थियो। त्यस्तै गरी आज हामीले रोपेको होइन 250 ग्रामबाट चाहिँ कति फल्दो रहेछ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई आज म देखाउने छु। So let's see, पानी पर्ला जस्तो छ, हेरौँ है त। So साथीहरू, म खन्न जाँदैछु होइन। हेर्नुहोस्, हिजोको प्याजहरू मैले सुकाएको छ होइन। तापक्रम कम गर्नुपर्छ कि होइन, पानीको मात्रा कम भयो भने store गर्दाखेरि कुहिँदैन क्या पछि। अब मसँग यो आज चाहिँ 250 ग्राम लसुन रोपेको थियो, त्यसलाई चाहिँ खन्नेछु आज म। यो सिमी गोर्न लायक भइसकेको छ। अब 2-4 दिनपछि म गोरेर पनि देखाउनेछु तपाईँहरूलाई। र मैले रोपेको लसुनको बोटहरू यो clear देखिएको छ होइन, त्यसैले म आज यसलाई गन्छु है त कतिवटा बोट छ। लगभग लगभग 1 2
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16,
18, लगभग लगभग 20 भनेपछि 20 एका 20, 20 दुना 40, 20 60, 50-60वटा बोट छ होइन। तपाईँहरूलाई 50-60वटा बोटबाट चाहिँ कतिवटा कति फल्दो रहेछ त होइन। धेरै छैन खन्नुपर्ने, थोरै छ। त्यसैले भिडियोलाई आरामसँग सुरु गरौँ। तपाईँहरूले comment गर्दै गर्नुहोस् कि मैले रोपेको 250 ग्राम SIM के भन्छ नै 250 ग्राम यो लसुनबाट चाहिँ कति ग्राम जति चाहिँ फल्दो रहेछ, 250 ग्रामबाट कति केजीसम्म चाहिँ फल्न सक्दो रहेछ लसुन भन्ने कुरा चाहिँ तपाईँहरूलाई आज देखाउँदैछु म। तपाईँहरूले चाहिँ विश्वास गर्नुहोस् नगर्नुहोस्, यो realistic हो होइन। तपाईँहरूले comment गर्दै गर्नुहोस्, विश्वास guess गर्नुहोस् न होइन, कति फल्दो रहेछ त, कति फलेको रहेछ त भन्ने कुरा। त्यसैले खन्नको लागि सबैभन्दा पहिला चाहिँ मैले यहाँ हिजो खनेको वाला कुटो राखिसकेको थिएँ, यही लग्ने छु। हेर्नुहोस् प्याज हिजोको होइन। अब सिमीहरू त हेरिरहनु भएको छ होइन, एकदमै तीव्र गतिमा grow भइरहेको छ होइन। यहाँको धनियाँ पनि अब सुक्ने बेला भइसकेको छ। अब यहाँबाट चाहिँ उत्पादन दिनेछ यसले। लसुन सुकिसकेको छ, त्यसैले मैले खन्दैछु। Let's try गरौँ है त। पहिला सुरुमा दुई तिनवटा बोट खनौँ, त्यसपछि चाहिँ अरू बोट खनौँला होइन। ल let's see, मैले कहाँदेखि सुरु गरौँ भनेपछि बिचैको खन्छु है त म एउटा। पहिला सुरुमा बिचैको खनौँ है त। ओ my God, यत्रो फलेको छ होइन। यत्रो यत्रो सबै फल्लायो भने त होइन मलाई धेरै फाइदा हुनेछ नि त आज होइन। एउटा बोट यत्रो भयो, अर्को बोट खनौँ अब। Let's see. O set, कस्तो दुर्भाग्य होइन, जे नहुनु पर्ने त्यही भयो कि। Set काटियो कि। अब म तपाईँहरूलाई प्रण गर्छु कि यो दुईवटा भन्दा बढी हुने काटिने छैन। अब म एकदमै line लगाएर यहाँनिर राख्छु है त, सबैलाई एक कुन्टा खन्दै यहाँनिर राख्छु line लगाएर है त। अब तेस्रो खन्छु, अब काटिनु भएन please, नकाटे। के भयो? ओ my God, तपाईँहरूलाई मैले video बनाउँदा बनाउँदा दुईवटा लसुन काटिसकेँ। Sorry guys, मैले अब कुनै पनि काट्ने छैन, यो चाहिँ fix कुरा हो। ल दुईवटा काटियो, sorry. म चाहिँ अब यो ट्राइपोडलाई एक ठाउँमा राखेर छिटो छिटो खन्छु होइन, राख्छु र तपाईँहरूले video हेर्दै गर्नुहोस् है त।
Oh, find my way to you. Yeah. I want to find my way to you. You, my love.
I know how I feel. Faster than you like. It's over and that's the end. Yeah. Faster than you like. It's over and that's the end. It's over and that's the end. Oh, I want to find my way to you. Yeah, baby. Oh, I want to find my way to you. Gotta find my way, baby. I don't need a reason to say what I want when it's real. If I see you acting patient, you never know your last meal. Faster than you like. So
So finally मैले खन्दैछु। मैले चाहिँ अहिले चाहिँ खनिसकेपछि हिजो त नुहाएको थियो होइन, धेरै धुलो भएको हुनाले, तर आज चाहिँ धुलो नउड्ने गरी खन्नुपर्ने छ र आज नुहाउनु पनि छैन मलाई, त्यसैले एकदम आरामसँग गरौँ, राम्रोसँग गरौँ होइन त। यत्रो यत्रो पनि फलेको छ क्या होइन।
Catching that feeling of wonder. Can't stop till I feel that way again.
साथीहरू, only दुईवटा लाइनबाट खनेको यति धेरै आइसक्यो होइन। हेर्नुहोस् है त, यति धेरै चाहिँ only दुईवटा लाइनबाट आयो भने चाहिँ अब चारवटा line छन् अझै, चारवटा कति आयो होला सोच्नुहोस् त है, हेर्दै गर्नुहोस् है त।
Oh, oh, oh. Find my way to you. Yeah. Oh, I want to find my way to you. You, my love. There's so many people who say that they won't when they will. I could use some motivation, but I know how I feel. Faster than you like. It's over and that's the end. Yeah. Faster than you like. It's over and that's the end. It's over and that's the end. Oh, I want to find my way to you. Yeah, baby. Oh, I want to find my way to you. Gotta find my way, baby. I don't need a reason to say what I want when it's real. If I see you acting patient, you never know your last meal. Faster than you like. It's over and that's the end. It's over and that's the end. Faster than you like. It's over and that's the end. It's over and that's the end. Yeah. Passing through, catching that feeling of wonder.
फाइनली मैले सबै लसुन खनिसकेको छु हैन, हेर्न सक्नुहुन्छ। यो पुरै लसुनले भरिएको थियो योभन्दा अगाडि, अहिले चाहिँ खाली भयो हैन। हेर्नुहोस् है त, यति धेरै भयो कि लसुन, जम्मा 250 ग्राम रोपेको यति धेरै भयो है लसुन। ल सो साथीहरू, फाइनली मैले सबै लसुन खनेर सकिसकेको छु हैन। I think 250 ग्राम रोपेको लसुन 3 केजीदेखि 3.5 केजी 4 केजीसम्म फलेको जस्तो लागेको छ मलाई हैन। So let's see, अब मैले यहाँ ल्याएर राखिसकेको छु लसुनहरू सबै हैन। अब यसको डाँठहरू फाल्छु म, अनि थोरै जरा फालेर एउटा भाँडामा राख्छु र क्यालकुलेसन गरौँ कि कति फलेको रहेछ है त। So let's see, अब चाहिँ म यसलाई काट्छु, काटेर एउटा बाटामा राख्छु। सो साथीहरू, मैले अब यसबाट खनेर हैन यहाँ राखिसकेको छु। अब यसलाई चाहिँ मैले काटेर यसको जराहरू फालेर स्टोर गर्न मिल्ने खालको बनाएर चाहिँ म यो भाँडामा राख्छु, बाटामा राख्छु। तपाईँहरू हेर्दै जानुहोस् है त। साथीहरू, मैले सबै काटेर पनि भ्याइसकेँ हैन। हेर्नुहोस् रिजल्ट भनेको यस्तो छ हैन, मजाको। मलाई लागे अनुसार यो मैले रोपेको चाहिँ कति हो भन्दाखेरि 250 ग्राम हो हैन। अनि यो फलेको कति छ भन्दाखेरि 3 केजी छ है फलेको। 3 केजी फल्यो 250 ग्रामबाट भनेपछि के भन्छ नै, 250 ग्रामबाट 3 केजी 3000 ग्राम लगभग मैले चाहिँ नि 250 ग्रामदेखि 3 केजी फलाइसकेको छु। यसको अनुपात के छ भन्दाखेरि 10 गुणा छ क्या, 10 गुणा हो के। लगभग तपाईँहरूले 1 करोडको लगानी गर्नुभयो भने 10 करोड रुपियाँ मुनाफा भयो भने चाहिँ 1 करोड रुपियाँ गयो, अनि चाहिँ होइन 1 करोड रुपियाँ चाहिँ त्यो लगानी गयो, त्यस पछाडि 2-3 करोड रुपियाँ चाहिँ नि त्यसको हेरचाह गर्ने बेला गयो भनेपछि 5% मतलब 5 गुणा चाहिँ नि मिनिमम प्रफिट मात्रै 5 गुणा भयो, 10 गुणा फल्यो भनिसकेपछि आफै सोच्नुहोस् त, यदि हामीले यसरी लसुनलाई नै व्यावसायिक रूपमा खेती गर्ने हो भने चाहिँ के Nepal पछि पर्ला त? पर्दैन होला नि होइन। यसरी नै एक गुणा एक होइन एउटा दानाबाट 10 गुणा दाना फल्यो भनिसकेपछि आफै सोच्नुहोस् त, यसको मार्केट प्राइस कति छ भन्दाखेरि 200 रुपियाँ केजी छ होइन, 200 देखि 400 रुपियाँ केजी पनि छ।
भनेपछि त अनि यसरी 200 रुपियाँ KG बेच्दाखेरि त 3 केजीको मात्रै 600 रुपियाँ हुने भयो। मैले किनेको भनेको 250 ग्राम, 50 रुपियाँको किनेको 600 रुपियाँ भयो। भनेपछि 500 रुपियाँ त त्यत्तिकै नाफा भइहाल्यो। तपाईँ आफै सोच्नुहोस् त, यसरी तपाईँहरूले घरमै पनि व्यावसायिक रूपमा खेती गर्ने हो भने राम्रो मुनाफा कमाउन सकिन्छ है त। अर्को पटकदेखि चाहिँ म यसलाई 2-3 KG नै रोप्नेछु र धेरै नै profit कमाउनेछु। तपाईँहरू पनि साथमै जोडिनु होला। तपाईँलाई यो video कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने कमेन्टमा नबिर्सनु होला। तपाईँहरूलाई कस्तो लाग्यो आजको यस video, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। तपाईँसँग भेट्नेछौँ कुनै नयाँ दिन, नयाँ टपिकको, नयाँ भिडियोको साथ। तबसम्मको लागि by by.